सर्वप्रथम त म नेपाल न्युज ब्याङ्क र युकेमा हुनुहुने हाम्रो भागीरथी योगी सरलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु मलाई यो ठाउँसम्म पुर्याइदिनु भएकोमा। र हजुरले जुन जिज्ञासा राख्नुभएको छ, हामी एक त कर्णाली आफैमा पनि विकट, भौगोलिक हिसाबले काठमाडौँदेखि धेरै टाढा, हामी जानको लागि पनि 2-3 दिन लाग्छ सर। त्यो क्षेत्रबाट काठमाडौँ पढ्न आउने या सहरी इलाकामा पढ्न आउने विद्यार्थीहरूले अहिलेसम्म पनि त्यहाँ पुस्तकालय या विद्यालयमा पनि तिनीहरूले चाहिँ देख्न नपाएको परिस्थितिमा हामीले कर्णाली जस्तो, त्यसपछि कालीकोट जस्तो दुर्गम ठाउँमा एउटा सार्वजनिक पुस्तकालय स्थापना गरौँ। हामी कर्णाली जनजागरण युवा मञ्च नेपालभित्र रहेका सम्पूर्ण युवा साथीहरू मिलेर एउटा सामूहिक हिसाबले काठमाडौँमा रहनुहुने तमाम साहित्यकार, लेखक, बुद्धिजीवी, हरेक सङ्घ संस्था यहाँहरू मार्फत चाहिँ हामीले त्यो क्षेत्रमा एउटा चाहिँ पुस्तकालय स्थापना गरियो भने त्यहाँका चाहिँ अशिक्षित नागरिक मात्र नभएर थुप्रै युवाहरूले पनि लाभ लिन पाओस् अनि विद्यार्थीहरूको भविष्य पनि उज्जवल बनोस् भन्ने हेतुले हामीले त्यो पुस्तकालय एउटा चाहिँ नमुना पुस्तकालय, तिला गुफा नमुना पुस्तकालय स्थापना गर्नुपर्छ भनेर जुन चाहिँ अभियान थलानी गर्नको लागि चाहिँ यो जमर्को गरिरहेका छौँ सर। हामीसँग काठमाडौँमा रहनुहुने हाम्रा विद्यार्थी साथीहरू विशेषतः कालीकोटभित्र पनि तिला गुफाका हामी आंशिक 20-30 जना युवा साथीहरू यो अभियानमा समाहित छौँ र अहिले चाहिँ हामी तत्त ठाउँमा जहाँ जहाँ साथीहरू बस्नुहुन्छ त्यहाँ चाहिँ कोर्डिनेसन हामीले चाहिँ कुनै पनि चाहिँ साहित्यकार लेखकजीहरूले ल मसँग पुस्तक छ, हामी त्यो ठाउँलाई डोनेट गर्न सक्छौँ, त्यहाँ राम्रो गर्नुहोस्, सही ठाउँमा युज गर्नुहोस् भन्नुभयो भने हामीले त्यहाँ त्यो ठाउँमा बस्ने जुन साथी जसको नजिक पर्छ त्यो उहाँ साथीले रिसिभ गरेर हामीले चाहिँ अहिले तत्काल चाहिँ अहिले त चाहिँ हामीले सिद्धा पाइला त्यो रामकोटमा केही पुस्तकहरू जम्मा गर्ने काम पनि सुरुवात गरिरहेका छौँ सर। अझै चाहिँ हामीले जुन सोच राखेको छौँ त्यो सोच अनुसार चाहिँ अगाडि चाहिँ बढ्न सकिरहेका छैनौँ। यसमा यहाँहरूको सहयोग यो एकदमै अत्यन्तै महत्त्वपूर्ण प्रश्न राख्नुभयो सरलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। कर्णाली के अरे कालीकोटको तिला गुफामा हामीसँग आफैमा बलक हुने कुरा पनि भएन सर। यो चाहिँ अहिले तत्काल चाहिँ हामीले एउटा प्रावि स्कुल मर्च हुँदाखेरिमा माविसँग चाहिँ गाभिएको छ। त्यो मर्च भइसकेपछि त्यो स्कुल चाहिँ अहिले चाहिँ खाली भएको अवस्था छ। त्यहाँ सरकारको स्थानीय तहको मर्च गर्ने सिस्टमले विद्यार्थीहरू अर्को ठाउँमा स्थानान्तरण भइसक्दाखेरिमा त्यो ब्लक अहिले युजलेस भएको अवस्था छ। त्यहाँ एकदम राम्रो बिल्डिङहरू, पक्की बिल्डिङ पनि छ। त्यहाँ चाहिँ हामीले चाहिँ पुस्तकालय तत्काल चाहिँ केही वर्षको लागि त्यो सोच गरिराखेका छौँ। अबको 2-4 वर्षसम्म पनि हामीले फिजिकल्ली रूपमा बिल्डिङ ननिर्माण गरिन्जेलसम्म त्यहाँ राखेर तत्काल चाहिँ अगाडि बढाउन खोजिरहेका छौँ।
त्यो स्कुलको नाम के हो?
सत्यदेवी सामुदायिक प्रावि नैसेरा भन्ने हो सर।
ए
सत्यदेवी आधारभूत स्कुल भनेर त्यो चाहिँ त्यो ठाउँमा रहेको छ।
स्कुल त्यही भवनलाई अहिले सञ्चालित गर्छ।
अहिले तत्काल चाहिँ त्यो ब्लकमा राखेर प्रयोग गर्ने त्यो उद्देश्य चाहिँ हामीले आज लिएका छौँ सर। त्यहाँको जनप्रतिनिधि र स्कुल परिवार सबैसँग पनि यो कुराको विषयमा अब छलफल भइरहेको छ।
स्थानीय सरकारले कस्तो खास किसिमको रेस्पोन्स गरिरहेछ, के छ, कुराकानी भइरहेछ?
यो विषयमा स्थानीय सरकारले खासै त्यति चाहिँ कुरा चाहिँ भएको छैन सर। उहाँहरूसँग चाहिँ यो कुरा बुझाउन पनि पाइएको छैन। यो हामी स्वतःस्फूर्त युवाहरूले, कर्णाली जनजागरण युवा मञ्चभित्र रहेका युवाहरूले छलफल गरेर त्यो चाहिँ हामीले बनाउँदै के अरे पहिले प्रथम त हामी पुस्तक लगाउँ, त्यसपछि स्थानीय सरकारको पनि चाहिँ ध्यान जाओस् अनि दबावमूलक तरिकाले पनि चाहिँ केही काम गर्न स्थानीय तहले पनि चाहिँ गर्नुपर्ने होला। उहाँहरूको पनि नर्म्सभित्र पर्ने कुराहरू भोलि हामी त्यो गरौँ। अहिले हामीले डकुमेन्टेसन हिसाबले स्थानीय तहसँग कोअर्डिनेसन गर्दा त्यहाँ पनि हाम्रो जे त्यो भनौँ न सर, अहिलेको उहाँहरूले अब जसरी बुझ्नुहुन्छ हामीलाई, अब बुझ्ने तरिका भनेको अब भोलि काम गरेर देखेपछि देखाइदियो भने हामीले राम्रो तरिकाले बुझ्नुभयो भने लगानीका माध्यमहरू जोडिन सक्छौँ भनेर अहिले हामीले त्यहाँ पनि चाहिँ खासै त्यति चाहिँ कुरा गरिरहेको छैनौँ सर।
जस्तो सहयोग, जस्तो पुस्तक सङ्कलनको लागि, अन्य सहयोगको लागि चाहिँ कसले कस्तो किसिमको बाचाहरू गर्नुभएको छ, केही तयारी छ, पूर्व कोही कसलाई जानकारी गराउनु भएको छ, के के त्यस्तो प्रतिबद्धताहरू केही पाउनु भएको छ?
त्यस्तो खासै प्रतिबद्धता त कुनै आधिकारिक निकायबाट कुनै पनि ठाउँबाट भएको छैन सर। अहिले चाहिँ हामीले सुरुवात चरणमा भएको हिसाबले बाहिर रहनुभएका तमाम चाहिँ
विदेशमा?
विदेशमा रहनुभएका तमाम चाहिँ आदरणीय अग्रज व्यक्तित्वहरूलाई, त्यहाँका साहित्यकार, लेखक, कवि जो जो जहाँ जहाँ हुनुहुन्छ हामीलाई आफ्नो क्षेत्रबाट गर्न सक्ने सहयोग चाहिँ उपलब्ध गराइदिनु हुनको लागि चाहिँ म विनम्र अनुरोध गर्दछु। एउटा कर्णालीमा हामीले हुन सक्ला आजको दुनियाँमा पुस्तकालय भनेको के हो, के अरे अहिले चाहिँ फिजिकल्ली रूपमा मान्छे डिजिटलाइजको युगतिर सामाजिक सोसियल तरिकाले चाहिँ अगाडि बढेको अवस्थामा कर्णालीमा अहिलेसम्म पनि नेट पुगिरहेको छैन सर, बत्ती छैन। त्यो ठाउँमा हाम्रा विद्यार्थीहरूले अहिले यो आर्थिक वर्ष को अहिले भर्खर भर्खर चाहिँ अब हिजो आज क्लासको किताबहरू चाहिँ उहाँहरूले पाउनुहुन्छ। साउन भदौतिर पुग्ने त्यो ठाउँमा हामीले पुस्तकालय अझै पनि चाहिँ विद्यार्थीको दिमागमा, त्यहाँका विद्यार्थीको दिमाग पुस्तकालय उनीहरू नेट इन्टरनेटभन्दा बाहिर छन्, उनीहरू किताब नै पढ्न चाहन्छन्। त्यो हिसाबले पनि चाहिँ हामीले चाहिँ किताब चाहिँ एकदम रिफ्रेस टाइपका बुकहरू एकदम करिकुलमसँग रिलेटेड, अनि त्यहाँको शिक्षकहरूलाई चाहिँ त्यस्तो खालको मोडिफाई उहाँहरूले आफै पढेर पनि त्यो विद्यार्थीहरूलाई चाहिँ अहिलेको लेटेस्ट नलेज दिउन् भन्ने उद्देश्यले चाहिँ हामीले त्यो गऱ्यौँ। अनि हजुरले भने जस्तै कुनै पनि ठाउँबाट बाचा, प्रतिबद्धता, यो सहयोग त्यो सहयोग भन्ने अहिलेसम्म हामीलाई कुनै पनि ठाउँबाट हामीले चाहिँ भेटाउन सकिरहेका छैनौँ। हाम्रो कन्फिडेन्स के छ भन्नुहुन्छ भन्दा हामी काठमाडौँमा रहेका तमाम आदरणीय साहित्यकारज्यूहरू, लेखक, कवि, बुद्धिजीवी हरेक व्यक्तित्वहरूबाट हामीले पुस्तक उपलब्ध गराउन सक्छौँ भन्ने चाहिँ त्यो उद्देश्य दृढका साथ लिएका छौँ। र यो अभियान जहाँसम्म फाइनलमा पुर्याउनुको लागि सबभन्दा हामीलाई पुस्तक आवश्यकता हो। पुस्तक भयो भने हामीले त्यो अनि त्यसको व्यवस्थापनको कुराहरूसँग कसरी व्यवस्थापन गर्नुहुन्छ भन्ने पनि त्यो फर्निचरहरू हामीले अब भौतिक विद्यालयको चाहिँ कोठा उपलब्ध भइसकेको छ। फर्निचर हाम्रो त्यहीँ सामुदायिक वन, त्यही चाहिँ सामुदायिक वनमा कुनै निश्चित क्षेत्रमा त्यो काठ काट्ने त्यो चाहिँ त्यो खालको प्रक्रिया हुन्छ। त्यो प्रक्रियाभित्र गएर हामीले वन समितिसँग सहयोग माग्छौँ। यो सबै सबै निकायहरूसँग सहयोग मागेर एकदम चाहिँ राम्रो, सभ्य, एकदम सुसंस्कृत रूपले अगाडि बढाउने खालले चाहिँ त्यो पुस्तकालयको परिकल्पना गरेका छौँ सर। हो, त्यो ठाउँमा अहिले पनि यस्तो देखिन्छ कि सर, त्यो कतिपय कुरा त एकदम गहिरो पनि छ। यो हजुरले चाहिँ सोधिराख्नु भएको प्रश्नको एन्सर दिँदाखेरि त्यो लेभल थियो कि एकताका कालिकोटमा पुरै युद्धमा घुमेलिएका कालिकोटका जनताहरू जो आफ्ना बच्चा बच्चीहरू पढेर त्यो ठाउँमा पुर्याउनुपर्छ भन्ने उहाँहरूसँग एकदम चाहिँ बौद्धिक व्यक्तित्वहरू जो चाहिँ अलिकति पढे लेखेका यता व्यावसायिक हिसाबले चाहिँ अगाडि भएका व्यक्तित्वहरूले चाहिँ उहाँहरूले आफ्ना छोराछोरीहरू बाहिर पढाउनुको त्यो सबै ठाउँमा गरिरहनु भएको छ। त्यहाँका एकदम नागरिकमा अहिले चेतना आएको छ कि त्यहाँका जनस्तरहरूमा किसान, दलित, महिला या चाहिँ कुनै पनि फिल्डको त्यहाँ तल्लो लेभलका मान्छेहरूले अब त हामीले साँच्चै पढाउनु पर्दो रहेछ नि बच्चाहरू। बच्चा पढाइसक्यो भने उहाँहरूको भविष्य चाहिँ निर्धारण भोलि राम्रो हुने, अनि योभन्दा अगाडि पनि पढाएको व्यक्तिहरूबाट पनि सिक्दै जाने कुराहरूमा समाज अहिले चाहिँ बच्चा बच्चीहरू पनि पढ्नेतिर चाहिँ एकदम जागरुक छन् सर हाम्रोमा। त्यस्तो तरिकाले चाहिँ उनीहरू स्कुलबाट पनि आयो भने घरमा हाम्रो होम ट्युसनको रूपमा हामी त्यसलाई डेरा भन्ने भाषा हाम्रो भाषामा सर, हामी डेरा, हामी सरकोमा अहिले पनि विद्यार्थीहरू जानुहुन्छ पढ्नलाई। हामी अहिले पनि कर्णालीका विद्यार्थीहरू बिहान र बेलुका सरलाई खाना मात्र खुवाइदिने, सबै मिलेर पालो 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 गरेर अब यहाँ चाहिँ 10 जना 15 जनाको टिम एउटै घरभित्र हुन्छ। बिहान र बेलुका सरसँगै खाने, के अरे खाने त आफ्नो घरमा खाने, सरसँग बस्ने स्कुलबाट आइसकेको बाँकी टाइममा बिहान चाहिँ 9 बजीतिर उहाँहरू चाहिँ विद्यार्थीहरू आफ्नो घरमा जाने। जुन विद्यार्थीको पालो छ खाना पकाउने, उसले चाहिँ सरसँग खाने, सरलाई खुवाउने अनि स्कुल जाने, स्कुलबाट घर आउने, त्यस्तो संस्कार छ सर अहिले पनि छ कि त्यो जीवित छ मेरै गाउँमा, त्यो हाम्रै ठाउँमा। यो पुस्तकालय एकदम त्यो ठाउँका चाहिँ धेरै ठाउँ क्षेत्रलाई पनि ओगट्ने क्षेत्र भएको कारणले गर्दाखेरि सर जस राम्रै तरिकाले चाहिँ अगाडि बढाउन सकिन्छ भनेर चाहिँ पहल कदमी लिएका छौँ।
अहिले चाहिँ अलिकति
निश्चित हामीले योजना बनाएका छौँ सर, एकदम त्यसलाई चाहिँ भोलि त हामी ई लाइब्रेरीतिर डिजिटलाइज नै जानुपर्छ। अबको त्यो तत्काल पढ्ने बानीको विकास गराउनुपर्छ। सुरुवातमा किताबको त्यो चाहिँ हामीले त्यो प्लान गरिसकेपछि अब यसलाई बिस्तारै चेन्ज, नेट पनि गाउँमा पुग्दैछ सर। भर्खर बत्ती पनि यो बेलामा अहिले कर्णालीमा राष्ट्रिय प्रसारण लाइन पनि जोइन हुँदैछ, भइरहेछ कतिपय ठाउँमा। हाम्रो ठाउँमा बत्ती बलेको छ सर, त्यो ठाउँमा बत्ती बलेको छ। अब त्यसलाई चाहिँ अहिले हामीले सामान्यतया सफ्टवेयर एउटा खालको चाहिँ शैक्षिक सफ्टवेयर राखेर त्यो त्यस्तो खालको पनि चाहिँ विकास गर्न सकिन्छ सर। त्यसलाई पनि चाहिँ हामीले राखेर पहुँच जे ठिकै छ सर।
इन्टरनेटको पहुँच कस्तो छ?
अहिले चाहिँ पुगिरहेको छ गाउँमा पनि इन्टरनेट, जो यो पुगेको पनि धेरै टाइम भएकै छैन सर, 2-4 महिना मात्रै भइरहेछ।
ए
यो जस तारहरू अहिले चाहिँ गाउँतिर अलिअलि देखिन्छ, केही ठाउँमा मान्छेहरूले पनि चाहिँ आफ्नो घरतिर पनि व्यक्तिले पनि लिने काम सुरु भएको छ सर। त्यस्तो छ एकदम छ सर।
जस्तो
हामीले खाका बनाएका छौँ। हामीले भौतिक संरचनाको खाका चाहिँ अहिले त्यतातिर हामी त्यो ठाउँमा गइरहेको छैनौँ सर। हामीले अहिले त्यो पुस्तक नयाँ नयाँ टाइपको पुस्तकहरू खरिद यदि हामीले त्यो खालको चाहिँ स्रोत हामीसँग उपलब्ध भयो भने हामीले कमसेकम गएर 10 लाख बराबरको पुस्तक खरिद गर्न सकियो भने अन्य किताबहरू त्यसमा अरू किताबहरू साहित्यिक पत्र पत्रिका जर्नलहरू लगायत ती विभिन्न किताबहरू चाहिँ राखेर हामीले त्यहाँ चाहिँ 10 लाख बराबरको किताब चाहिँ खरिद गर्न सक्यौँ, 5 लाखको चाहिँ फर्निचर डेकोरेसन गर्न सक्यौँ भने र हामीले चाहिँ त्यहाँ चाहिँ अहिले त्यो पुस्तकलाई सर डिडिसीसँग पनि हामीले त्यो जोड्नुपर्ने, डिडिसी रेकर्ड अनुसार चाहिँ हामीले अगाडि लाने प्रत्येक पुस्तकहरू दर्ता सिस्टममा चलाउनको लागि अनि त्यो अन्य खर्च गरेर हामीले लगभग मोटामोटी 17,80,000 समथिङको चाहिँ एउटा डकुमेन्ट हामीले बनाएका छौँ सर। त्यो हिसाबले चाहिँ अहिले तत्काल अगाडि बढ्न पाइयो भने भोलिको दिनहरूमा अब भौतिक फिल्डमा अब जे जे समस्या आउँछ त्यो समस्यालाई चाहिँ अब कसरी कुन कुन ठाउँबाट सहयोग गर्ने त्यो खालको चाहिँ अब
70-80 लाख हो?
होइन सर, हाम्रो चाहिँ अहिले चाहिँ 17,80,000को टार्गेट चाहिँ हामीले 17,80,000को टार्गेट बनाइरहेका छौँ।
ए टार्गेट, ए
17,80,000 भयो भने एउटा पुस्तकालय चाहिँ एकदम व्यवस्थित पुस्तकालय नै बनाउन सकिँदो रहेछ, बिल्डिङ बाहेक।
बिल्डिङ बाहेक
किन भन्दा हामीले मोटामोटी 5 लाखको फर्निचर भनेको पनि सर त्यो ठाउँमा एकदम राम्रै फर्निचरहरूले बनाउन सकिन्छ। अनि पुस्तक चाहिँ नयाँ एकदम चाहिँ ज्ञानवर्धक किताबहरू हामीले जो जसरी परिकल्पना गऱ्यौँ, अघि मैले यसमा पनि भनेको छु, लेखक, कवि, साहित्यकार अनि सम्पूर्णबाट पनि हामीले चाहिँ व्यक्तिगत अनुरोध गर्दा पनि त्यो क्वालिटी योग्य किताब जुन खालको चाहिँ लोकसेवा पढाइ हुने विभिन्न आयोगका विभिन्न कानुन के अरे कानुन सम्बन्धी हरेक अब यो ठुल्ठुलो डिक्सनेरीहरू यी यावत किसिमका पुस्तकहरू खरिद गर्नको लागि पनि त्यो पैसाको आवश्यक पर्ने देखियो सर। त्यो पैसा चाहिने नै निश्चित चाहिँ त्यो खालको चाहिँ देखिन्छ। त्यसपछि समृद्ध लाइब्रेरी बनाउनको लागि अब विधागत हिसाबले पनि सेक्टर विभाजन गरेर त्यसलाई चाहिँ अब डिडिसीको रेकर्ड अनुसार राख्न सकियो भने त्यसलाई चाहिँ जस एउटा समृद्ध राम्रो सबल सक्षम समृद्ध पुस्तकालय बनाउन सकिन्छ भन्ने निश्चित छ सर। उहाँहरूलाई सर्वप्रथम त म चाहिँ यो पुस्तकालय प्रेमी जो जहाँबाट न्युज हेरिराख्नु भएको छ उहाँहरू सम्पूर्ण व्यक्तित्वहरूलाई चाहिँ एकदम चाहिँ हार्दिक नमस्कार गर्न चाहन्छु। कर्णाली र कालीकोटभित्रको पनि तिला गुफामा हामीले पुस्तकालय जुन चाहिँ पुस्तकालय स्थापना गर्ने यसलाई डिजिटलाइजसम्मको बनाउनुपर्छ भन्ने परिकल्पना लिएर अगाडि बढिरहेका छौँ। उहाँहरूको त्यो महत्त्वपूर्ण सहयोग जो गरिदिनु भयो भने हामीले विद्यार्थीहरूलाई एकदम आफै पनि अभिभावकको घर घरसम्म पुगेर हामी आफै पनि त्यो अभियान मार्फत घर घरमा पुगेर निश्चित हामीले पढ्नुपर्छ, पढ्दा यी चिजहरू भोलि उपलब्ध हुन्छन्, अब जीवन समृद्ध बन्छ। अनि ती विद्यार्थीहरूलाई हामी पहिलो प्रथम त अभियान चलाउने, घर दैलो अभियान चलाएर सर तिनीहरूलाई सचेतना जस्तो उहाँहरूलाई प्रेरणा जागरुक गर्छौँ। त्यसपछि चाहिँ अन्त हामी सरहरूसँग पनि चाहिँ हाम्रो स्कुलका सरहरूलाई पनि हामी अलिकति गाइडलाइन सुरुवात हिसाबमा आफू पनि चाहिँ पढ्नुहोस्, विद्यार्थीलाई पनि चाहिँ पढाउने वातावरणतिर लानुपर्छ भनेर अनि त्यहाँ हामी आफै पनि समुदायका मान्छेहरूलाई पढाउने त्योतिर चाहिँ अगाडि चाहिँ बढ्छौँ सर।
जस्तो तपाईँहरूलाई सहयोग गर्ने जो जो इच्छुक हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई आफ्नो एकदम मन खोलेर सहयोग गरिदिनु हुनको लागि चाहिँ अपिल गर्दछौँ हामी। एकदमै चाहिँ तपाईँहरूको आफ्नो सेक्टर जहाँसम्म मिलेसम्म सेक्टर पनि मिल्नुपर्छ। सहयोगको लागि मन मिल्ने कुरा एकदम ठुलो कुरा हो, महान कुरा हो, तर सेक्टर पनि मिलेछ भने एउटा कर्णाली जनजागरण युवा मञ्चको प्लेटफर्म छ, त्यो प्लेटफर्म एकदम चाहिँ संस्थागत हिसाबले अगाडि बढिराखेको अवस्थामा त्यसमा यहाँहरूले आफ्नो महत्त्वपूर्ण सहयोग गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु सर। धन्यवाद सर, यहाँलाई धेरै धेरै धन्यवाद।